प्रतीक्षा थाक्यो म त। ए कुदेर कुदेर प्रतीक्षाले वाक्कै बनाउँछु। एकछिन बस्छु ल म ल।
मेमे थाक्नुभयो?
थाकेँ नि हौ, हेर न आमामामा, यो बुढेसकालमा त कुद्नु सक्दैन रहेछ प्रतीक्षा। तिमी त अब सानो छौ हो, तिमी त कुदेको कुदेकै गर्छौ, तिम्रो मेमे त कुद्नै सक्दैन।
हजुर।
अब त नकुद ल।
हुन्छ।
तर बुढो भएछु म त, थाकेछु हो। प्रतीक्षा थाक्यो?
हजुर।
अब एकछिन बोक्छु हो, तिमीलाई एकछिन बोक्छु, त्यहाँबाट फेरि माथि हिँड ल।
हजुर।
नानी बस्नु ल, थाक्यो म त। ल ल। ए थाक्यो।
मेमे मेमे आमा कहिले आउनुहुन्छ?
प्रतीक्षा त्यो चाहिँ सिक्किम हो, सुन्यौ? हेर त ऊ पर छ नि, त्यो सिक्किम हो।
हजुर। हजुर।
अगाडि हामी तिम्रो माम म हो, अन्त तिम्रो आपा घुम्नु गएको थियौँ कि, तिम्रो आपाले वाक्कै बनायो नि हौ त्यति बेला।
हजुर। किन मेमे?
खै तिम्रो आपा घुम्नु गएको हो, घरि घर जाउँ भन्ने हो, घरि त भोक लाग्यो भन्ने, वाक्कै बनायो नि हौ तिम्रो आपाले।
हजुर। होइन हौ मेमे, आमा कहिले आउनुहुन्छ?
होइन हौ प्रतीक्षा, साह्रो गरम भयो कि, आइसक्रिम खाउँ ल।
हजुर। हुन्छ।
ल जाउँ। थाक्यो पनि तिमीलाई, गरम पनि भयो हो, अब आइसक्रिम खाउँ न ल।
म आइसक्रिम खाँदिनँ। मेरो आमा कहिले आउनुहुन्छ? कति?
ए प्रतीक्षा, प्रतीक्षा
कति? मेमे मेमे मिठाई खाने।
फेरि लौ त, के खाने होला है? भाइ भाइ दोकान भाइ एकछिन आउनुहोस् न है।
ए हुन्छ
भाइ एउटा अङ्कल चिप्स दिनुहोस् न।
हजुर। ए हुन्छ। नानी लिनु त
थाहा त भाइ कति होला है?
12 रुपियाँ।
12 रुपियाँ हुन्छ।
हवस्,
हुन्छ, अब चाहिँ बिस्तारै हिँड्दै जानुपर्छ ल।
हुन्छ।
ल खोलिदिनु ल।
हजुर।
पिरो छैन हेर त भाइ, पिरो छ लु हेर त। एकछिन है पैसा ल्याइदिउँ। यहाँ साह्रो गरम रहेछ हौ है, गरम लागेन?
हजुर।
पसिना आए मेरो नानीलाई।
पैसा।
ए हुन्छ भाइ, thank you ल।
हुन्छ।
जाउँ प्रतीक्षा, लड्छ है बिस्तारै, अल्गो रहेछ है डिल। ल जाउँ।
मेमे नमस्ते, कहाँबाट आइपुग्नु भयो?
नमस्ते। एकछिन नातिनीलाई पो डुलाउँदै लिएर आएको।
ए बहिनीले डुलाउँदै ल्याउनु भएको?
हजुर हजुर, कहाँबाट आउनुभयो?
हजुर एकछिन ऊ धारा गएर आएको, लुगा सुगा धोएर।
ए हजुर, ठिकै हुनुहुन्छ।
हजुर हजुर हुन्छ।
हुन्छ नानी, लु हुन्छ।
अरे के राम्रो नाम, तिम्रो नाम के हो?
प्रतीक्षा, तपाईँको नाम?
मेरो नाम विपना, तिमी कहाँ बस्छौ?
मेमे।
नानी चाहिँ नमस्ते नमस्ते।
ए नमस्ते मेमे, म चाहिँ डुवर्सबाट आएको, यहाँ अलिक चियापत्तीको बारेमा केही जान्न लागि।
ए अन्त अहिले चाहिँ कहाँ जानुभएको नानी?
अहिले चाहिँ साथीकोमा गएको, एकछिन उसलाई भेट्नु छ कि।
ए हजुर हजुर हजुर। खै नानी यहाँ त साह्रै गरम छ हौ, म पनि यसलाई घुमाउँदै ल्याएको नि, अब डुल्नु हिँड भन्छ हो, अब बुढेसकालमा।
हजुर, तर उता डुवर्सभन्दा त यहाँ थोरै कम नै रहेछ नि।
हजुर हजुर नानी, हजुर
उता त गरम छ, यसरी दिउँसो त बस्नु सक्दैन नि अहिले त।
सक्दैन नि है। हजुर हजुर।
हजुर, तपाईँको नातिनी साह्रै मन पर्यो, सो क्युट। प्रतीक्षा आउ न।
विपना दी, भोलि पनि हामी घुम्न आउँछ, भोलि भेटौँ ल।
हुन्छ।
सल्लाह बाठी तेरो विपना दिदी भोलि भेट्नु पो आउँछ होला। भोलि त दिदी कहाँ जान्छ जान्छ नि, कहाँ भेट्नु आइरहन्छ तँलाई।
होइन मेमी, भोलि म यहीँ हुन्छु कि, अलिक फ्याक्ट्रीमा काम छ। तपाईँको नम्बर चाहिँ दिइराख्नुहोस् न, म तपाईँलाई भोलि कल गर्छु नि।
मेमी फोन नम्बर दिनुहोस् त।
मिठाई ल्याउँछु नि ल भोलि।
हुन्छ। मेमे मेमे, मेरो आमा पनि विपना दिदी जस्तै राम्रो हुनुहुन्थ्यो।
खै तैँले पनि उठेकोदेखि सुतेकोसम्म तेरो आमा कुरा गर्छस् हो। तेरो आमा त शील स्वभावको थियो नि हो, फेरि भएन, एकदमै राम्रो थियो। गाउँघर समाजमा पनि सबैसँग राम्रो थियो हो। अन्त अर्को कुरो, तेरो आमाले चाहिँ हामीलाई साह्रै घरलाई चाहिँ एकदमै राम्रो बनाएर राखेको थियो। बिचरा मेरो बुहारी, के गर्नु। ल हिँड्छौँ अब, ल ल जाउँ।
हुन्छ।
ए बसेर के गर्नु अब।
मेमे मेमे, विपना दिदी त आउनु भएन त।
खै नानी, जमानै यस्तो छ हौ, कोही वचनको पक्का छैन हो। आउँछ होला, एकछिन बसौँ न ल, बस्न एकछिन।
हुन्छ। मेमे मेमे, विपना दिदी आउनुभयो।
ए नानी पनि आइपुगेछ, यसले अघिदेखि कुरा गरेको।
हो नि, अलिकति ढिलो भयो कि मेमे, फ्याक्ट्रीमा अलिकति ढिलो भयो, साहबहरूसँग भेट्दा त अन्त नि।
हजुर खै नानी, आज त यसले नि वाक्कै बनाएको, विपना दिदी कहिले आउँछ कहिले आउँछ, मेमे छिटो जाउँ न छिटो जाउँ न, अघि आएर हामी त बसेको पो त है।
खै मेमे, काम नै यस्तै भयो, फ्याक्ट्रीमा अलिकति ढिलो भयो नि।
ए
एउटा कुरा सोधौँ भनेको थिएँ मेमे,
के नानी,
प्रतीक्षाको आमा पापा नि,
अब खै के भन्नु नानी, यो मेरो नातिनी पनि भाग्यमानी भनौँ कि अभागी भनौँ हो। यसको आमाले छोडेर गएको पनि धेरै वर्ष भयो हो। विदेश पैसा कमाउनु जान्छु भनेर गएको, अहिलेसम्म फर्केको छैन।
अन्त उसको पापा नि। अन्त
पापाको पनि त्यस्तै छ नानी, के गर्नु अब। यो सानो हुँदा आमा गयो, पत्तै भएन आमाको हो। बाउ चाहिँले धेरै वर्ष पर्ख्यो नि। यसको बाउ पनि लगभग 2 वर्ष 3 वर्ष भयो है, अर्को लगेर गएको, पत्तो छैन, के गर्नु नानी।
मेमे मेमे, नरुनुहोस् न, म छु नि।
खै नानी, म त यसकै लागि बाँचेको छु है। हेर न, म केही भएले भने यसको बिजोग हुन्छ भनेर मलाई साह्रो पिर लाग्छ। के गर्नु, यसको आमाको पनि पत्तो छैन, बाबाको पनि पत्तो छैन। सायद म नहुँदो हो यसको ब्याल हुन्थ्यो होला। म यसकै लागि बाँचिरहेको छु नानी।
मेमे, म पनि प्रतीक्षा जस्तै हो, मेरो पनि यो संसारमा कोही छैन, म पनि अनाथ आश्रममा हुर्केकी हो।
खै के गर्नु विपना नानी, आफू बाहिर हाँसेर भित्रभित्र रुनु साह्रै गाह्रो हुँदो रहेछ। लौ हाम्रो यस्तो जीवनको कथा र व्याख्याहरू, प्रतीक्षा साँचेका सपनाहरू सबै विपनामा परिणत होस् भन्ने तिमीहरू दुवैलाई म आशीर्वाद दिन्छु नानी। ल नानीलाई पनि ढिलो भयो होला है, बिदा पाउँ नानी। ल
हुन्छ मेमे, म तपाईँलाई कल गर्दै गर्छु नि ल।
हुन्छ
कुनै बेला तपाईँ डुवर्स आयो भने यसो भन्नुहोस्, मलाई कल गर्नुहोस् न ल।
हुन्छ।
तपाईँ, म अब भोलितिर जान्छु।
नानी कहिले जानुहुन्छ? ल नानीलाई पनि भावुक बनाएँ है। यस्तै छ हामी नातिनी बाजेको कथाहरू है। ल नानी।
हुन्छ मेमे, प्रतीक्षा बाई बाई, फेरि भेटौँ न ल। कल गर्छु है म तिमीलाई ल।